माया र प्यारमा मिठो आभास हुन्छ, त्यसमा मगमगाउने सुवास हुन्छ। जब हुन्छ दुई आत्माको मिलन, जब हुन्छ दुई आत्माको मिलन, सबैभन्दा प्यारो अनि खास हुन्छ, त्यसमा मगमगाउने सुवास हुन्छ।
धेरै खुसी छु म आज तिमीलाई पाएपछि।
अक्षर अक्षर मिलेर शब्द बन्नेछ, लेख्नुस् त्यही अक्षरले सबै कुरा भन्नेछ।
गरिब छु म तिमी धनी, त्यही हो नमिले।
तपाईले देखेका, सुनेका, भोगेका,
मायामा केही पाएको केही गुमाएको सुनाउनेछौ तपाईकै सारा कुरा।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारे।
गीत गजल मुक्तकको एकमात्र प्रहर
कार्यक्रम मनको सागर
बस्न दिलमा
हरेक बुधबार राति 9:15 बजेदेखि सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्ज र रेडियो आवाज 88.8 मेगाहर्जमा एकैसाथ सुन्न नभुल्नुहोला। राजेश गरिबको साथमा कार्यक्रम मनको सागर, मनको सागर, मनको सागर।
बिना सुवास फुलहरू फुलेको नै कहाँ छ र, बिना सुवास फुलहरू फुलेको नै कहाँ छ र, पराग बिना बालाहरू झुलेको नै कहाँ छ र, बिना सुवास फुलहरू फुलेको नै कहाँ छ र, पराग बिना बालाहरू झुलेको नै कहाँ छ र। सिरानीमा फोटो राखी बाँचेको छ परदेशी, सिरानीमा फोटो राखी बाँचेको छ परदेशी, तस्बिर हेरी मन त्यसै भुलेको नै कहाँ छ र, पराग बिना बालाहरू झुलेको नै कहाँ छ र। गहभरि साउन भदौ परेपछि हाम्रो माया, गहभरि साउन भदौ परेपछि हाम्रो माया, आँसुका यी मुहान अझै सुकेको नै कहाँ छ र, पराग बिना बालाहरू झुलेको नै कहाँ छ र। झरी पर्दा नयनमा बादल लाग्दा यो मनमा, झरी पर्दा नयनमा बादल लाग्दा यो मनमा, अङ्गालोमा आँचल तिम्रो रुझेको नै कहाँ छ र, पराग बिना बालाहरू झुलेको नै कहाँ छ र। बिखर्चीको चोखो माया सयौं जुनी सँगै हुन्छ, बिखर्चीको चोखो माया सयौं जुनी सँगै हुन्छ, चखेवाको जोडी कहिले छुटेको नै कहाँ छ र, बिना सुवास फुलहरू फुलेको नै कहाँ छ र, पराग बिना बालाहरू झुलेको नै कहाँ छ र।
सुहाउने जोडी मुजुर सुहाउने, आफ्नो हजुर परदेशमा सम्झनाले मनै रुवाउने। आफ्नो हजुर परदेशमा सम्झनाले मनै रुवाउने। जोडी ढुकुर सुहाउने, जोडी मुजुर सुहाउने, आफ्नो हजुर परदेशमा सम्झनाले मनै रुवाउने।
नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम मनको सागरको यो अर्को श्रृङ्खलामा। कार्यक्रम मनको सागर लिएर फेरि पनि आइसकेको छु तपाईँको साथमा तपाईँको मनको साथी राजेश थापा गरिब। यति बेला मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन साथ दिने साथी हुनुहुन्छ औँसीको रातमा इन्द्रमान आत्मा। आज पनि हाजिर भइसकेको छु, तपाईँलाई स्वागत गरेँ, एउटा मिठो सिर्जना वाचन गरेँ। रामचन्द्र बस्याल बिखर्ची राम, उहाँले आफ्नो नाम लेख्नुभएको छ बिखर्ची राम। रामचन्द्र बस्याल बिखर्ची रामले लेख्नुभएको भावना सिर्जनासँगै दैलो उगालिसकेको छु कार्यक्रम मनको सागरको श्रृङ्खलाको। कार्यक्रम मनको सागर तपाईँले सुनिरहनु भएको छ। तपाईँको साथमा यो रातको प्रहरमा रहिरहेका छौँ। सञ्चार सङ्घद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोमा छु यति बेलामा, जुन हेटौँडामा रहेको छ। तपाईँले यति बेला कार्यक्रम मनको सागर सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा हेटौँडा मकवानपुरबाट सुनिरहनु भएको छ र त्यस्तै गरी सँगै रेडियो आवाज 88.8 मेगाहर्ज पालुङ मकवानपुरबाट सुनिरहनु भएको छ। कार्यक्रम मनको सागरमा यति बेला रेडियो निकासमा प्राविधिक साथी औँसीको रातमा इन्द्रमान आत्माको र त्यस्तै गरी रेडियो आवाजमा सहयोग गर्दै हुनुहुन्छ साथी मुकेश गोलेले। यो रातको प्रहरमा तपाईँसँग आइसकेको छु। अब करिब 10 बजेसम्म हामी रहनेछौँ तपाईँले प्रेषित गर्नुभएका मनको भावनासँगै। तपाईँका मनका भावनाहरू वाचन हुने गर्छ। हरेक बुधबार राति 9:15 बजे आउने गर्छौँ र तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर पनि कार्यक्रम मनको सागरको श्रृङ्खलामा रहन सक्नुहुन्छ। तपाईँका मनका भावना लेखेर पठाएर सुन्न चाहनुहुन्छ भने पनि हामी तपाईँको साथमा छौँ र तपाईँ आफ्नै आवाजबाट आफ्ना भावना वाचन गर्छु भन्ने इच्छा छ भने पनि हामी तपाईँको साथमा रहनेछौँ। 057 526 379मा आएर आफ्ना मनका भावना सुनाउन चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। यस्तै यस्तै मनका भावना जुन केही कुरा पाएको हुन्छ, केही गुमाएको हुन्छ, मन दुखेको हुन्छ, माया प्रेममा पाएका गुमाएका, देश दुखेका, देशमा केही पाएको गुमाएको, जेसुकै मनका भावना छ भन्न सक्नुभएको छैन भने साहित्यको बाटो अपनाएर सिर्जना लेखेर भन्न सक्नुहुन्छ। तपाईँको साथमा हामी रहनेछौँ। तपाईँको साथको पनि निकै खाँचो छ। मनको भावनाहरू निकै छन् मसँग, समयले कति साथ दिन्छ म त्यति वाचन गर्छु। केही वाचन गर्छु तपाईँका प्रेषित भावना र केही वाचन गर्छु साभार गरेर। यही क्रममा विमल प्रकाश देवकोटाले लेख्नुभएको एउटा भावना छ, साभार गर्न लागेको छु। निकै पहिला प्रकाशित भएको साहित्यिक पत्रिकाबाट हो, मातृभूमि साहित्यिक पत्रिकाबाट साभार गर्ने सोचमा छु यति बेला। उहाँको भावना यस्तो छ, विमल प्रकाश देवकोटाले यसरी लेख्नुहुन्छ। आफ्नै घरको आँगन पनि उराठ लाग्दो जेल भएको छ। आफ्नै घरको आँगन पनि उराठ लाग्दो जेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो जेल भएको छ। आफ्नै घरको आँगन पनि उराठ लाग्दो जेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो जेल भएको छ। छोरी बुहारी र सासु बीचको मिठो नाता पनि, छोरी बुहारी र सासु बीचको मिठो नाता पनि अशिक्षा र कुसंस्कारले साह्रै अनमेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो जेल भएको छ। पाइलै पछि ईर्ष्या गरी झगडाको चिल्लो घस्ने, पाइलै पछि ईर्ष्या गरी झगडाको चिल्लो घस्ने, घोचपेचको तितो वचन अचम्मको तेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो जेल भएको छ। घात प्रतिघात गर्ने, घात प्रतिघात गर्ने सासु बुहारीको सोच ज्यानैभरि जेलिएको फलामको नेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो झेल भएको छ। आफू पनि नारी हुँ भन्ने कुरा बिर्सिएर, आफू पनि नारी हुँ भन्ने कुरा बिर्सिएर एक अर्कालाई पीडा दिने अज्ञानताको खेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो झेल भएको छ। एकअर्काको खुट्टा तान्ने घटिया बानीले गर्दा, एकअर्काको खुट्टा तान्ने घटिया बानीले गर्दा स्वास्थ्य समाजको चाह अझै पनि फेल भएको छ। आफ्नै घरको आँगन पनि उराठ लाग्दो जेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो जेल भएको छ। नारीबाटै नारीमाथि धेरै ठुलो जेल भएको छ।
मिठो भावना थियो, गजल रूपी भावना वाचन गरेँ। विमल प्रकाश देवकोटाले लेख्नुभएको थियो, साभार गरेँ कार्यक्रम मनको सागरको लागि। तपाईँ पनि आएर यस्तै मनका भावनाहरू वाचन गर्न चाहनुहुन्छ भने पनि तपाईँको लागि हामी रहिरहेका छौँ। कार्यक्रम मनको सागर तपाईँले यति बेला सुनिरहनु भएको छ रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गबाट। रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोमा छौँ र त्यस्तै गरी तपाईँले मेरो आवाज यति बेला रेडियो आवाज 88.8 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउने साथी हुनुहुन्छ औँसीको रातमा इन्द्रमान आत्मा। यस्तै यस्तै भावना तपाईँलाई पनि सुनाउँछु भन्ने लाग्छ भने 057 526 399 आएर सुनाउन सक्नुहुन्छ, हामीले भनिरहेका छौँ। यति बेला सीताराम बन्जाराले लेख्नुभएको एउटा भावना छ, म यो पनि वाचन गरिहाल्छु। यो पनि मैले मातृभूमिबाटै साभार गर्ने सोच बनाएको छु, निकै अगाडि प्रकाशित भएको हो। जुनीभरको बाचापछि साथ छोड्यो किन, जुनीभरको बाचापछि साथ छोड्यो किन, धोका दिनु थियो भने माया जोड्यो किन, धोका दिनु थियो भने माया जोड्यो किन। हृदयको बगैँचामा फुल रोपेको थिएँ, हृदयको बगैँचामा फुल रोपेको थिएँ, लत्याउनु नै थियो भने फुल गोड्यो किन, जुनीभरको बाचापछि साथ छोड्यो किन। पानी बिनाको माछा झैँ भयो जीवन, पानी बिनाको माछा झैँ भयो जीवन, तडपाएर आडम्बरको खोल ओढ्यो किन, जुनीभरको बाचापछि साथ छोड्यो किन। सँगै सँगै सधैँभरि यात्रा गर्छु सँगै सँगै सधैँभरि यात्रा गर्छु भन्नेले बाटो छोडी भिरतिर गाडी मोड्यो किन, जुनीभरको बाचापछि साथ छोड्यो किन। सपनीमा सुन्दर महल ठडाएको थिएँ, सपनीमा सुन्दर महल ठडाएको थिएँ, ध्वस्तै पारी झुपडी फेरि तोड्यो किन, जुनीभरको बाचापछि साथ छोड्यो किन, जुनीभरको बाचापछि साथ छोड्यो किन। सीताराम बन्जाराले लेख्नुभएको भावना वाचन गरेँ, शब्द साभार गरेँ, सापट्टि लिएँ मैले उहाँसँग। पक्कै पनि यस्तै यस्तै भावनाहरू वाचन गर्ने गर्छु म, तपाईँको साथ मागिरहेको छु। तपाईँका प्रेषित भावनाहरू पनि म वाचन गर्नेछु, तपाईँका प्रेषित भावनाहरू पनि आएका छन् मसँग। यति बेला फेरि सुधा भट्टराईले लेख्नुभएको छ। सुधा भट्टराईले लेख्नुभएको भावना यस्तो छ, उहाँको गजल रूपी शब्दहरू यसरी वाचन गर्छु म। कतै पानी पर्ने कतै घाम लाग्ने, कतै पानी पर्ने कतै घाम लाग्ने, व्यथा नै कथा भो बिना काम लाग्ने। खबर बन्द भइगयो चिठी नै हरायो, खबर बन्द भइगयो चिठी नै हरायो, झझल्कोमा अल्झिए उही खाम लाग्ने, व्यथा नै कथा भो बिना काम लाग्ने। म मतला र मक्ता लिएर धाउँदिन, म मतला र मक्ता लिएर धाउँदिन, तखलुस हरायो नयाँ याम लाग्ने, व्यथा नै कथा भो बिना काम लाग्ने। अयोध्या र काशी गजलमै बसेका छन्, अयोध्या र काशी गजलमै बसेका छन्, रदिफ काफियामै नयाँ धाम लाग्ने, व्यथा नै कथा भो बिना काम लाग्ने। गजल लेखौँ भन्दा पनि फजल भो क्यारे, गजल लेखौँ भन्दा पनि फजल भो क्यारे, सुधा नै नसा भो उही जाम लाग्ने, कतै पानी पर्ने कतै घाम लाग्ने, व्यथा नै कथा भो बिना काम लाग्ने, व्यथा नै कथा भो बिना काम लाग्ने। यति बेला वाचन गरेँ मैले मातृभूमिबाट साभार गरेर सुधा भट्टराईले लेख्नुभएको एउटा फेरि पनि भावना वाचन गर्छु, गोमा सिटौलाले लेख्नुभएको। पीडा सबै स्वीकार छ प्रेम तिमीलाई गर्छु प्यारा, पीडा सबै स्वीकार छ प्रेम तिमीलाई गर्छु प्यारा, मृत्यु मलाई नौलो छैन तिम्रो खातिर मर्छु प्यारा। गुजारोला बन्दी जीवन तिम्रो दिलको झ्यालखानामा, गुजारोला बन्दी जीवन तिम्रो दिलको झ्यालखानामा, खुसी सबै बन्धक राखी तिम्रो नजिक सर्छु प्यारा, मृत्यु मलाई नौलो छैन, तिम्रो खातिर मर्छु प्यारा। परोस बरु कष्ट मलाई झरोस् दैवको लाठी, परोस बरु कष्ट मलाई झरोस् दैवको लाठी यतै, झर्नै परे संसारबाट हेर्दै तिमीलाई झर्छु प्यारा। मृत्यु मलाई नौलो छैन, तिम्रै खातिर मर्छु प्यारा। दुनियाँको घृणा प्यारो तिम्रो प्यार पाउन सकौँ, दुनियाँको घृणा प्यारो तिम्रो प्यार पाउन सकौँ, स्वीकारोक्ति पाउन सके आजै सागर तर्छु प्यारा। पीडा सबै स्वीकार छ, प्रेम तिमीलाई गर्छु प्यारा। मृत्यु मलाई नौलो छैन, तिम्रो खातिर मर्छु प्यारा। मृत्यु मलाई नौलो छैन, तिम्रो खातिर मर्छु प्यारा।
उकाली चढौला भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
भनौ भने भनौ भने जिन्दगीमा धेरै रूप देखे, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानुला, बाचानी गरौला, तामा तुलसी छोएर कसम खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। हिउँनी टेकुला आगोनी छौला, तपस्या नै गर्नु परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
उकाली चढौला।
हजुर, मिठो साङ्गीतिक आवाज पनि बज्दैछ उदय र मनिलाको आवाजमा। यति बेला तपाईँको लागि सुनाए। वाचन गरेको थिएँ केही क्षण अगाडि एउटा भावना, जुन गोमा सिटौलाले लेख्नुभएको भावना। कार्यक्रम मनको सागरमा तपाईँको भावनाहरू वाचन गर्ने नै छु म क्रमशः। यति बेला इन्दिरा इन्दुले लेख्नुभएको एउटा भावना छ। उहाँले आफ्नो भावना यसरी लेख्नुहुन्छ। उहाँको मनको भावना यस्तो छ। देखाउटी माया गर्दै मेरो नजिक नआऊ भो, देखाउटी माया गर्दै मेरो नजिक नआऊ भो, जता जान्छु त्यतै त्यतै सपनीमा नधाउ भो।
मन्दिरमा विश्वास गर्यौ चौबाटोमा तोडिदियौ, मन्दिरमा विश्वास गर्यौ चौबाटोमा तोडिगयौ। मेरो सामु तिमी अब कसम पनि नखाउ भो, जता जान्छु त्यतै त्यतै सपनीमा नधाउ भो। मलाई मात्र होइन तिमीले धेरैलाई धोका दियौ, व्यर्थ मेरो जिन्दगीलाई आरोप नलाउ भो, जता जान्छु त्यतै त्यतै सपनीमा नधाउ भो। तिम्रो दिल मैले अब तिमीलाई नै फिर्ता दिएँ, तिम्रो दिल मैले अब तिमीलाई नै फिर्ता दिएँ। मेरा लागि धर्म पुण्य कमाउन नजाऊ भो, देखाउटी माया गर्दै मेरो नजिक नआऊ भो, देखाउटी माया गर्दै मेरो नजिक नआऊ भो। हजुर, यति बेला वाचन गरेँ मैले इन्दिरा इन्दुले लेख्नुभएको मनको भावना। यति बेला स्वीकृति गौतमले पनि कार्यक्रम मनको सागरको लागि प्रेषित गर्नुभएको भावना वाचन गर्छु। स्वीकृति गौतमले पनि आफ्ना मनका भावनाहरू प्रेषित गरिरहनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वीकृतिजी तपाईँलाई। तपाईँको मनको भावना हामी यसै गरी पाउने आशामा पनि रहेका छौँ। यति बेला स्वीकृति गौतमले लेख्नुभएको मनको भावना म वाचन गर्छु। तिमीलाई सम्झी तिम्रो यादमा मन रुन्छ मेरो, तिमीलाई सम्झी तिम्रो यादमा मन रुन्छ मेरो। टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो। टाढा हुनु थियो भने झुटो माया लाउनु किन, टाढा हुनु थियो भने झुटो माया लाउनु किन। मन दुख्छ मुटु दुख्छ आँसुले परेली धुन्छु मेरो। टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो। चोखो मेरो माया धेरै सस्तो भयो तिमीलाई, चोखो मेरो माया धेरै सस्तो भयो तिमीलाई। तिमी टाढा हुँदा एक्लो रात साथी हुन्छ मेरो। टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो। मर्छु होला तिम्रै पिरले बाँच्ने आशा छैन अब, मर्छु होला तिम्रै पिरले बाँच्ने आशा छैन अब। तिम्रो लागि मरे भने लास कसले छुन्छ मेरो। टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो। तिमीसँग सँगै जिउने मर्ने सपना बुन्थे, मरिहाले भने सुन्दर सपना कसले बुन्छ मेरो। तिमीलाई सम्झी तिम्रो यादमा मन रुन्छ मेरो। टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो। टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो। भावना प्रेषित गर्नुभएको थियो स्वीकृति गौतमले। स्वीकृति गौतमको भावना वाचनपछि अर्को मनको भावना वाचन गर्न लाग्दैछु। यति बेला यो भावना छ सन्ध्या सापकोटाले प्रेषित गर्नुभएको छ। उहाँले आफ्नो गजलका बारेमा भन्दै हुनुहुन्छ, आफ्ना मनका भावनाको बारेमा भन्दै हुनुहुन्छ, मनका कुराहरू यसरी व्यक्त गर्नुहुन्छ। शब्द शब्दको ठहरमा गजल लेखेँ, शब्द शब्दको ठहरमा गजल लेखेँ, आफ्नै मनको रहरमा गजल लेखेँ। न भोक न तिर्खा न त निन्द्रा नै थियो, न भोक न तिर्खा न त निन्द्रा नै थियो। त्यसैले त रातको प्रहरमा गजल लेखेँ, आफ्नै मनको रहरमा गजल लेखेँ। पैसाको पछाडि दौडिरहने निष्ठुरी, पैसाको पछाडि दौडिरहने निष्ठुरी, पापी स्वार्थीको सहरमा गजल लेखेँ, आफ्नै मनको रहरमा गजल लेखेँ। चोखो माया गर्दा गर्दै तिमीले मलाई, चोखो माया गर्दा गर्दै तिमीले मलाई मन्द पिलायो जहरमा गजल लेखेँ, आफ्नै मनको रहरमा गजल लेखेँ। ती डाँडा पाखामा म आफैलाई बगाई निरन्तर बग्ने नहरमा गजल लेखेँ। शब्द शब्दको ठहरमा गजल लेखेँ, आफ्नै मनको रहरमा गजल लेखेँ, आफ्नै मनको रहरमा गजल लेखेँ।
एउटा घाउ दुईटा भए, दुई दुना चार भए। एउटा घाउ दुईटा भए, एउटा घाउ दुईटा भए, दुई दुना चार भए, दुई दुना चार भए म। हे तर चोट हजार खाए अनि गजलकार भए म। हे तर चोट हजार खाए अनि गजलकार भए म। हे तर चोट हजार खाए अनि गजलकार भएमा। ए हजुर चोट हजार खाए अनि गजलकार भएमा। ए हजुर चोट हजार खाए अनि गजलकार भएमा। ए हजुर चोट हजार खाए अनि गजलकार भएमा।
बाचा कसम घात भए दिन पनि रात भए, बाचा कसम घात भए, बाचा कसम घात भए दिन पनि रात भए, दिन पनि रात भए, आए हाय हाय। हे तर मायामा धोका पाए अनि गजलकार भए म, हे तर मायामा धोका पाए अनि गजलकार भए म, हे तर मायामा धोका पाए अनि गजलकार भए म। ए हजुर मायामा धोका पाए।
हजुर, तपाईँलाई सुनाउँदैछौँ यो मिठो साङ्गीतिक गजल। अब भने हामी मनको सागरको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अब हामीले बिदा मागेर तपाईँबाट ओझेल पर्नै पर्छ कार्यक्रम मनको सागरको श्रृङ्खलाबाट है। कार्यक्रम मनको सागर तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोमा 057 526 399 यसमा डायल गरेर तपाईँले आफ्ना मनका लागेका कुरा सल्लाह सुझाव दिन सक्नुहुन्छ। र त्यस्तै इमेल गर्न चाहनुहुन्छ भने garib2040@gmail.com यसमा पनि इमेल गर्न सक्नुहुन्छ। र तपाईँले मनको सागरको लागि आफ्ना मनको भावनाहरू प्रेषित गर्न चाहनुहुन्छ भने मनको सागर आरजे सर्च गर्नुभयो भने फेसबुक भेटाउनुहुन्छ, त्यसमा पनि प्रेषित गर्न सक्नुहुन्छ। त्यसमा आफ्ना मनका भावना, सल्लाह सुझाव जे पनि लेख्न सक्नुहुन्छ। कार्यक्रम मनको सागरको आजको श्रृङ्खलाबाट भने अब बिदा हुन्छु म। यति बेलासम्म रेडियो निकासबाट सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद र रेडियो आवाज 88.8 मेगाहर्जबाट सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनको सागरको श्रृङ्खलामा मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउने साथी, रेडियो तपाईँको साथमा आवाज घन्काउने साथी इन्द्रमान आत्मा, औँसीको रातमा इन्द्रमान आत्मा, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र रेडियो आवाज 88.8 का साथी मुकेश गोलेलाई पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम मनको सागरको आजको श्रृङ्खलाबाट म तपाईँको मनको साथी राजेश थापा गरिब ओझेल पर्छु। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार, शुभरात्रि।
लाए अनि गजलकार भएमा। हे हजुर अर्कैकीलाई मित लाए अनि गजलकार भएमा। ए हजुर अर्कैकीलाई मित लाए अनि गजलकार भएमा। हे हजुर अर्कैकीलाई मित लाए अनि गजलकार भएमा।